अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले घोषणा गरेको ट्यारिफ कार्यान्वयनमा आएसँगै अमेरिकी उपभोक्ताहरूले लत्ता कपडादेखि विद्युतीय सामग्रीहरूको मूल्य वृद्धिको सामना गर्नुपर्ने भएको छ। यसैबीच एकजना दिग्गज टेक विश्लेषकले अमेरिकामा निर्मित आइफोनको मूल्य तेब्बरसम्मले वृद्धि हुन सक्ने दावी गरेका छन्। वेडबस सेक्युरिटीमा टेक्नोलोजी ग्लोबल हेडको रूपमा कार्यरत ड्यान इभ्सले ट्यारिफका कारण अमेरिकामा निर्मित आइफोनको मूल्य $3,500सम्म पुग्न सक्ने बताएका हुन्। अहिले भने आइफोनको मूल्य करिब $1,000 रहेको छ। अमेरिकी राष्ट्रपति र उनका आर्थिक अधिकारीहरूले ट्यारिफका कारण धेरै अमेरिकीहरूले रोजगारी पाउने बताउँदै आएका छन्। तर इभ्सले भने यो केवल दन्त्य कथा जस्तै मात्र रहेको दावी गरे। यस्तै उनले अमेरिकामा 10% आपूर्ति पुर्याउन कम्पनीलाई 30 अर्ब डलर आवश्यक पर्ने दावी समेत गरेका छन्। अमेरिकी कम्पनीहरू धेरै नाफा दिने सफ्टवेयर विकास तथा प्रडक्ट डिजाइनमा लागेसँगै स्मार्टफोनको उत्पादन र एसेम्ब्लिङ एक दशक अघि एसियामा सिफ्ट भएको थियो। यो कदमले एप्पललाई विश्वकै मूल्यवान कम्पनी बन्न र विश्व स्मार्टफोन बजारमा आफ्नो दबदबा कायम गर्न सहयोग पुर्याएको छ। ट्रम्पले कार्यभार सम्हालेदेखि एप्पलको सेयर मूल्यमा 25%ले गिरावट आइसकेको छ। ट्रम्पको ट्यारिफका कारण कम्पनीको आपूर्ति श्रृङ्खला नराम्ररी प्रभावित हुने चिन्ता प्रकट भएको छ। एप्पल आपूर्ति श्रृङ्खलाका लागि मुख्यतः चीन र ताइवानमा निर्भर रहँदै आएको छ। यी दुई देशमाथि ट्रम्पले भारी ट्यारिफको घोषणा गरेका छन्। गत फेब्रुअरीमा एप्पलले ट्यारिफबाट बच्न आगामी 4 वर्षसम्म अमेरिकामा $500 बिलियन लगानी गर्ने घोषणा गरेको थियो।